बाइबलमा काहीँ पनि हे अमेरिकाका हो, हे युरोपका हो भनेर लेखाएको छैन। हे सारा पृथ्वीका मानिसहरू हो, म कहाँ हो? हे सबै परिश्रम गर्ने र भारी लादिएका हो, म कहाँ हो? म तिमीलाई विश्राम दिन्छु। हे पृथ्वीका टाढा टाढाका हो, मतिर हेरेर उद्धार पाऊ, म बाहेक अरू कोही परमेश्वर छैन, उहाँले भन्नुहुन्छ। यसरी तपाईँहरूको लागि पनि आह्वान छ, तपाईँहरूलाई पनि स्वर्गीय पिताको निमन्त्रणा छ है। तपाईँहरूलाई पनि निमन्त्रण बोलाइरहनु भएको छ। तपाईँहरूले पनि दिल खोल्नुहोस्, यो दिल दिनुहोस्। हामीलाई त दिल दियौँ, हामीलाई सब थोक दिनुभयो। त्यही भएर त अहिले चाहिँ यहाँ चाहिँ हेलचेक्राइ गरिन्छ कि धेरै जसो। यो संसारमा पनि कानुन मिच्नेलाई दण्ड छ, हरेक घरमा कानुन छ। हाम्रो आमाले पहिला पहिला हामी नानी केटाकेटी हुँदा कहीँ गयौँ आफन्तकोमा, रात पऱ्यो भने के भन्नुहुन्थ्यो भने, के उतै बस कि 8 बजीभित्र आइज, होइन भने ढोका लागेपछि न भात पनि पाउँदैनस् बास पनि पाउँदैनस् भन्नुहुन्थ्यो मेरो आमाले है। अनि कसैको घरमा गइयो भने अब उतै बस्नुपर्ने 8 बजीभन्दा ढिलो भयो भने, होइन भने बास पनि पाइँदैन घाँस पनि पाइँदैन। आमाको नियम क्या, घरमा पनि त कानुन हुन्छ नि, बाटोमा कानुन, सहरमा कानुन, बजारमा कानुन, देशमा कानुन, गाउँमा कानुन, संसारमा सबै कानुनले बाँधिएको छौँ हामी तपाईँ हामी। यहाँ पनि कानुन, यो घरको पनि कानुन छ नि। यहाँ तपाईँहरूलाई अहिले भात दिएको छैन, दिन्छौँ है, मिठो मिठो पाकिरहेछ माथि। तपाईँहरू एकदम अन्तिम समयसम्म बस्नुभयो भने मिठो मिठो खानेकुराले पर्खिरहेको छ तपाईँहरूलाई। हाम्रो चाहिँ तर आउने बित्तिकै खाना दिँदैन, तपाईँहरूलाई अनौठो पनि लाग्ला। कति आगन्तुकले त अब संसारमा त यसो कार्यक्रम गरेकालाई पहिला आएर चिया दिन्छ नि, हाम्रो त दिँदैनौँ। यी पहिला चिया चाहिँ यो सत्य कुरा पहिला सुनेर मात्रै दिन पाए खान पाइन्छ। यो हाम्रो नियम है, यो हाम्रो कानुन। अनि सारा संसारमा कानुन छ भने यो सृष्टिकर्ताको के के कानुन छैन? कानुन छ। त्यसबाट बाइबलमा भन्छ हरेक मान्छेको न्याय, हरेक मान्छेको निम्ति तोकिएको छ मृत्यु। मृत्युपछि के हुन्छ? न्याय हुन्छ। त्यो पदलाई पढिदिनुहोस्, हिब्रूको किताब 9 अध्यायको 27 पद पढिदिनुहोस्, 9:27 पद पढिदिनुहोस्, 9:27 पद।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्ति गरिएको छ,
जसरी मानिसहरूको निम्ति एकपल्ट मरण, त्यसपछि न्याय नियुक्ति। हेर्नुहोस् है, हिसाब तिर्नुपर्छ माथि। त्यो 33 कोटी देवता बनेर काफी हुँदैन हाम्रा पिता पुर्खाको हातमा। हिसाब दिनुपर्छ माथि। एक दिन अन्तिम न्याय हुँदाखेरि हिसाब दिनुपर्छ माथि। परमेश्वरको राज्यमा तैँले के सृष्टिकर्तालाई भक्ति गरिस् जीवनकालमा? तैँले ढुङ्गा ढोगिस् कि ढुङ्गा बनाउनेलाई ढोगिस्? तैँले पिपललाई ढोगिस् कि पिपललाई उमार्नेलाई ढोगिस्? तैँले गाईलाई लक्ष्मी भनेर पुजिस् कि गाई बनाउनेलाई भक्ति गरिस्? तैँले सूर्यलाई ढोगिस् कि सूर्य बनाउनेलाई भक्ति गरिस्? तैँले चन्द्रमालाई ढोगिस् कि चन्द्रमा बनाउनेलाई भक्ति गरिस्? तैँले ओढार ढोगिस् कि ओढारलाई रचना गर्नेलाई भक्ति गरिस्? त्यहाँ सोधाइ हुन्छ प्रश्न। अनि ओढारलाई अब गुफा भन्दै ढोक्छ, हामी ढोक्छौँ नि। महादेव कोनि के राक्षसले खेदायो अरे महादेवलाई, हेर्नुहोस् है, देवता त्यस्तो खालको नामर्द हुन्छ, राक्षसले खेदाउँदा भाग्ने हो, सुनेकै हो हामीले, होइन? अनि कहाँ आएर गुफामा लुक्यो अरे? अनि अझ हलेसी, अहिले एकदमै मान्छे खोटाङको हलेसी जान्छन् नि, त्यहाँ चाहिँ किन आएर भन्दा महादेव कहाँ कैलाश पर्वतदेखि भाग्दै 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 आएको अरे, त्यो कोनि के दैत्यले खेदेको अरे, तिरिरी भाग्दै अगाडि पछाडि दैत्यले खेद्दैछ अगाडि, अनि त्यही ओढारमा आएर लुकेपछि अनि महादेवको हलेसी महादेव भन्ने छ नि, अनि त्यो ओढारलाई चाहिँ मान्छेले ईश्वर भन्दै भक्ति गर्छ। अहिले फुल चढाउँछ, बोका चढाउँछ, तर ओढार बनाउनेलाई छैन भक्ति। तैँले गरिस् गरिनस् भनेर माथि हिसाब किताब हुन्छ। माथि हिसाब किताब हुँदा के हुन्छ? गरेको छैन भने त छैन, छैन भने के हुन्छ? लु आउनुहोस्, कहाँ जाइन्छ? अब ईश्वरको दण्ड डरलाग्दो छ, त्यो दण्डको विषयमा अलिकति बताउँ, अनि घरको विषयमा अलिकति बताएर हामी सकिहाल्छौँ है। अब सक्ने बेला हुन आँट्यो है, हामी पढौँ प्रकाशको किताब 21 अध्यायको 8 पद पढिदिनुहोस्, पढिदिनुहोस् 21 अध्यायको 8 पद।
तर डराउनेहरू,
साँचो ईश्वरलाई भक्ति गर्न मान्छेलाई डर लाग्छ है, हुँदैन यो अर्को धर्म, कहाँको कहाँको धर्म, विदेशी धर्म भन्छ। तर सत्य ईश्वरको भक्ति गर्ने विषयमा मान्छे डराउँछ। डराउनेहरू, साँचो ईश्वरलाई सृष्टिकर्तालाई विश्वास नगर्नेहरू, घिनलाग्दा काम गर्नेहरू, हत्या मान्छे मार्नेहरू, व्यभिचारी भनेको घरमा पत्नी हुँदाहुँदै अर्को पत्नीमा आँखा लाउने, घरको बुढो हुँदाहुँदै अर्को बुढोसँग पहिला जाने, यी व्यभिचारी व्यभिचारिणीहरू।
विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू,
अनि
टुनामुना गर्नेहरू,
टुनामुना गर्नेहरू भनेको जादु मन्त्र गर्नेहरू। अनि अघि नै मैले भने बनाउनेलाई छोडेर बनिएको कुरालाई भक्ति गर्नु भनेको मूर्ति पूजा हो।
मूर्तिपूजा गर्नेहरू
मूर्ति पूजा गर्नेहरू। अनि
र सबै झुट बोल्नेहरूको
सबै झुट बोल्नेहरूको भाग चाहिँ
भाग चाहिँ आगो र।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
त धेरैको आँखा खुलेको कुरा मैले गवाईबाट सुनेको छु कि यसरी यो पद पनि पढ्न मलाई असल लाग्यो। हामी पढौँ त्यो पदलाई। भजनको किताब आउनुहोस्, 115 अध्याय, भजन 115 अध्याय, भजन 115 अध्यायको हामी पढौँ, भजन 115 अध्यायको हामी पढौँ, 15 अध्यायको हामी पढौँ, 4 देखि पढिदिनुहोस् त। 4 मान्छेले अहिले मूर्तिलाई भक्ति गर्छ।
र चाँदी र सुन अर्थात्
तिन यहाँ बिस्तारो पढिदिने बहिनी, आत्तिएर होइन। तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् अनि
मानिसका हातहरूका काम मात्र हुन्।
मान्छेले बनाएको हातको कला मात्रै हुन्, अनि
तिनीहरूका मुख छन् तर ती बोल्दैनन्।
तिनीहरूको मुख छन्, बोल्दैनन्। मूर्तिको अगाडि जति नै कराउनुहोस् न, किन बोल्नु भगवान् बोल्नुहोस् न बोल्नुहोस्, बोल्दैन त्यसले हो। अनि
तिनीहरूका आँखा छन् तर तिनले देख्दैनन्।
आँखा छन्, देख्दैन। त्यही भएर दियोबाती बालेको कारण त्यो। हे हाम्रा दिदीबहिनीहरू कतिजना हुनुहुन्छ, किन हामीले भगवान्को मूर्तिको सामने दियोबाती बाल्छौँ? यसको कारण छ। त्यो कारण किन भन्दा दियोबाती बाल्नु भनेको अब तिनीहरूको आँखा छ देख्दैन, त्यही भएर लक्ष्मीलाई पनि पूजा गर्न झिलिमिली पार्नुपर्छ नि राति। फेरि राति आउँछिन् कि लक्ष्मी पनि, कस्तो लक्ष्मी क्या, दिउँसो आउनु नि घाम लागेको बेला हो, राति आउँछिन्। अनि झिलिमिली जसकोमा मैनबत्ती र क्यान्डल धेरै बाल्यो, लु आज फल्नाको चाहिँ लक्ष्मीको बास भयो। हामी त्यस्तो विश्वास गर्ने मान्छे हो कि होइन? किन भन्दा लक्ष्मी यदि ईश्वर हो भने, ईश्वरले बनाएको सूर्य यति चम्किलो छ भने ईश्वरलाई आँखा चाहिन्छ, उज्यालो चाहिन्छ भन्नुहोस् न? दियो बाती चाहिन्छ ईश्वरलाई? चाहिँदैन। तर मान्छेले पापले गर्दा ईश्वरलाई भक्ति गर्ने कुरा बिर्सिएर चाहिँ मान्छेले मूर्तिलाई भक्ति गरेको कारण दियो बाती बालेको। अनि पढिदिनुहोस् अझै।
तिनीहरूका कान छन् तर तिनले सुन्दैनन्।
कान छन्। अब यसमा पनि एकछिन एकछिन विश्लेषण गरौँ। हाम्रोमा सबैभन्दा काठमाडौँ सहरमा ठुलो घन्टी कहाँ छ भन्नुहोस् त? तपाईँहरू थाहा छैन, कतिलाई थाहा होला नि। हनुमान ढोका र कहाँ? पाटन दरबार स्क्वायरमा। आम्मामा, पाँचजनाले ठेल्दा पनि टङ्ल्याङ बज्ने भएको बल्ल बल्ल त्यति ठुलो घन्टी छ। किन त्यत्रो घन्टी राखेको? ईश्वरको नाममा किन घन्टी त्यसरी बजाउँछ मान्छेले भन्दा ईश्वरको कान छ सुन्दैन। अनि कान छ किन? त्यो मूर्ति हो नि त, कान छ सुन्दैन, त्यही भएर घन्टी बजाउनु परेको कारण त्यो हो। तर यो कान बनाउने ईश्वरलाई घन्टी चाहिँदैन, याद गर्नुहोस् प्रिय। आँखा बनाउने ईश्वरलाई दियो बाती उज्यालो चाहिँदैन। अनि पढिदिनुहोस् अझै।
तिनीहरूका नाक छन् तर तिनले सुन्दैनन्।
नाक छन्, सुँग्दैन। अब नाक त बनाएको छ, नाक हाम्रो जस्तै नाक हुन्छ, सेम बोल लागि जस्तो सुङ लागि जस्तै छ नाक त, तर के गर्नु, सुँग्दैन। अनि त्यो सिन्के धुप बालेको कारण त्यो हो, सुँग न भगवान् सुँग भनेर त्यो सिन्के धुप बालेको कारण चाहिँ त्यो हो। हामीले धुप पनि बाल्छौँ नि, धुप दियोमा बाती बाल्छौँ, घन्टी बजाउँछौँ। किन बजाएको भन्दा आँखा छ देख्दैन, कान छ सुन्दैन, नाक छ सुँग्दैन। अनि पढिदिनुहोस्।
तिनीहरूका हात छन् तर तिनले समात्दैनन्।
हात छन् समात्दैन, यसो मात्रै गरेको हुन्छ खालि क्या, खाली हात क्या यसो गरेको हुन्छ। खाली हात भनेको मसँग केही पनि छैन भनेको नि, खाली हाती हो। अनि तिनीहरूले हामीलाई समात्दैन पनि। अनि पढिदिनुहोस्।
तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्।
पाउ छन्, ती हिँड्दैनन् हो। अनि सरस्वतीको मूर्तिलाई बोक्दै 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 ल्याएर खोलामा टङ्लङ्गै पल्टाउनुपर्छ। सरस्वतीको पूजामा म पनि सेलाउन गएको थिएँ, उफ्रिँदै क्या, सरस्वती माया दृष्ट बिना कोन के धारिणी भन्ने मैले बिर्सेँ, त्यस्ता श्लोकहरू नगाएको भइसक्यो 25-26 वर्ष हो। अनि रथमा हल्ला गर्दै डाँडो थर्काउँदै ल्याएर खोलामा लडाउनु पर्थ्यो सरस्वतीको मूर्तिलाई है। अनि त्यो मूर्ति हिँडे त हुन्थ्यो नि, हिँड्दैन, बोक्नु पर्ने उसैलाई। अब आफै हामीले नै ईश्वरलाई बोक्नुपर्छ भने त्यो ईश्वरले मुक्ति दिन्छ? दिँदैन। हामीलाई त यहाँ प्रभुको वचन भनेको छ, तिमीहरूलाई चाहिँ म बोक्छु भन्नुभएको छ यो जीवित परमेश्वरले। हाम्रो परमेश्वरले बोक्नुहुन्छ, तर हामीले संसारको ईश्वरलाई त बोक्नुपर्छ आफैले पो हो। त्यसले ऊ रक्षणमा गाड्यो भने पनि मलाई किन फोहोर मैलामा गाडिस् भन्दैन त्यो ईश्वरले। त्यो त मूर्ति मात्रै हो। यस्तो मूर्तिमा मान्छेले आज पापले ईश्वरलाई छोडेर है, साँचो ईश्वरलाई छोडेर, यो धर्मको विरोध गरेको होइन, तर सत्यलाई हामीले अपनाउँ, झुटाको चाहिँ विरोध गर्नुपर्छ। हामीले कालोलाई कालै भन्न सिक्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ। त्यो कारण मेरो जिन्दगीमा पनि मेरो आँखा पनि पुरा पर्दा लागेको थियो।
हेरेर पनि नदेख्ने, सुनेर पनि नबुझ्ने, पापको बन्धनमा म पनि थिएँ। तर जब सृष्टिकर्तालाई मैले चिनेँ नि, अनि सत्य चाल पाएँ। ओहो, यसो त आज यो प्रभु यीशुको यहाँ मूर्ति देख्नु भएको छैन नि। प्रभु यीशुले कहिले पनि पूजा भन्नुभएको हुँदैन, मूर्ति छैन यहाँ, कहिले पनि उहाँलाई पुज्नु भनेर उहाँले माग गर्नुहुन्न हामीलाई। तर म चाहिँ बाटो हुँ, मेरो बाटोमा हिँड, मेरो माध्यमद्वारा मात्र तिमीहरू माथि परमात्मा कहाँ जान सक्छौ। बाटो सत्य जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि माथि पिता कहाँ जान सक्दैन भनेर प्रभु यीशुले भन्नुभयो। यो कारण प्रिय हो, यो प्रभु यीशुको कुरा बाटो हो। अनि म प्रमाण, फेरि कतिलाई प्रमाण चाहिन्छ त, मलाई पनि प्रमाण चाहिन्थ्यो। प्रमाण के त? माथि पुगेको प्रमाण के हो, तलै बसेको प्रमाण के हो? अब प्रमाण त खोज्नु पऱ्यो नि, प्रमाण बिना त काम गर्नु भएन। मलाई पनि सानैदेखि प्रमाण चाहिने, म्याथमेटिक्समा पनि हिसाब गणित गर्दै गर्दा प्रुफ भनेर भन्नुपर्छ नि, प्रुफ भयो है, हो कि होइन भनेर जाँच्नु पर्थ्यो क्या एन्सरलाई पनि क्या। त्यो हिसाबमा आउँछ नि एन्सर, तल उत्तर आइसकेपछि पनि त्यसलाई हो कि होइन भनेर जाँच्नलाई जाँच्दाखेरि प्रुफ हुन्थ्यो। अनि ल यो चाहिँ प्रुफ भनेर प्रुफ लेख्नु पर्थ्यो हो। त्यो प्रकारको प्रमाण हामीलाई पनि यो बाइबल चाहिँ, यो किताब चाहिँ नि प्रमाण हो, प्रमाण। अनि तपाईँ हामी प्रमाण हौँ। अनि अर्को एउटा प्रमाण के त, मलाई पहिलादेखि प्रमाण चाहिने, क्रिस्चियन प्रभु यीशुलाई विश्वास गरेको मान्छे, प्रभु यीशुको माध्यमद्वारा सृष्टिकर्तालाई भक्ति गर्ने व्यक्तिले जब मर्छ उसको आत्मा यहाँ बस्दैन, उसको आत्मा चाहिँ ईश्वरको हातमा जान्छ। त्यो पद पढौँ, आउनुहोस्। यसर्थ यो चाहिँ पार तर्ने कुरा हो प्रिय, याद गर्नुहोस्, आत्माको पार तर्ने कुरा छ यो। साँचो ईश्वरको भक्ति गर्ने कुरा, मृत्युपछि हाम्रो आत्माको पार तर्ने कुरा चाहिँ प्रभु यीशुमा छ। त्यो पदलाई हामी उपदेशक 12 दिएको पढौँ, 7 पदलाई पढिदिनुहोस्। उपदेशक 12 को 7 पद पढिदिनुहोस्। उपदेशक 12 को 7 पद।
अब माटो जस्तो थियो
यो मट्टीको शरीर, माटोको शरीर जस्तो थियो यो शरीर, अनि माटो जस्तो हुन्छ,
त्यस्तै पृथ्वीमा फर्कनेछ
यो पृथ्वीमै मिल्छ यो आत्मा निस्केपछि, अनि
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ।
आत्मा चाहिँ परमेश्वर कहाँ फर्किनेछ। हेर्नुहोस् त, आत्मा, हाम्रो आत्मा चाहिँ ईश्वर कहाँ जान्छ। यो यसर्थ कोही पनि यो साँचो ईश्वरलाई विश्वास गरेर मऱ्यो भने उसको आत्मा यहाँ तर्साउँदैन। खाना पाइन है लाइन, हाम्रोमा त त्यस्तै भयो। हामी राई गाउँ लिङ्खिम राईहरूको वरिपरि बसेका छौँ क्या, त्यहाँ धेरै दाजुभाइ लिङ्खिम परिवार छन्। राईका पनि विभिन्न थरी हुन्छ नि, थरीमा त लिङ्खिम परिवार हुनुहुन्छ। हल्ला र माइला, हल्ला र माइला भन्ने परिवार एकजना बाजे हुनुहुन्थ्यो, अहिले त बित्नुभयो। हल्ला र माइली पहिला बितिन् है हाम्रो गाउँमा, म सानै थिएँ। अनि हल्ला र माइली बितेपछि लु है आज बाटो लाउने दिन छ अरे, एकदम धामीले ढ्याङ्ग्रो ठोकेर चाहिँ बाटो लाउने दिन छ अरे, जाउँ चिन्ता हेर्न, नामै चिन्ता, खुसी हेर्न जाउँ त भन्दैन थियो मान्छेले, चिन्ता हेर्न जाउँ। फल्नाकोमा चिन्ता छ है, चिन्ता बसेको बसेको छ अरे, चिन्ता बसेको छ, ल चिन्ता हेर्न जाउँ। खुसी बसेको छ, आनन्द बसेको छ, रमाइलो बसेको छ भन्नुपर्ने नि, चिन्ता बसेको छ। त्यहाँ गएर आएपछि चिन्तित हुने नै हो, के भनिदिन्छ हेर्नेले, अनि अँध्यारो मुख लाउँदै घर फर्किने हो। त्यही भएर चिन्ता भएको। अनि हामी गयौँ चिन्ता हेर्न, सानै केटाकेटी त हो, रङ्ग लाग्ने, एकदम रमाइलो लाग्ने, गइयो। जाँदा त डङ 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 डङ, धामीले के भन्दैछ, ए बालागुरु तिम्रो श्रीमती त फुलबारीमा बस्छु भन्छ बालागुरु, बाटो लगाइदेऊ बाटो लगाइदेऊ बालागुरु भनेर। अरे श्रीमती त गएकी रहेनछिन्, बितेको त 4-5 दिन भइसक्यो है, गएकी रहेनछिन्, फुलबारीमा बस्छु भन्छन्। तर राईहरूको मुख्य चाहिँ कहाँ बस्छ पितृहरू थाहा छ? अज्ञानोमा बस्छ होइन, अज्ञानोमा बस्छ। हाम्रो चाहिँ भँडारमा बस्छ, फेरि वायु हो। हाम्रो कुलको नाम त डरलाग्दो पो त हाम्रो देवताको नाम। हाम्रा पिता पुर्खाहरू चाहिँ भँडारमा आएर बस्छन्। हाम्रो कुलमा चाहिँ कसैको घरमा अज्ञानोमा आएर बस्छन्, कसैको दुधालाको फेदमा, कसैको बाँसघारीमा, कसैको जस्केलामा, कसैको मुलथाममा, कसैको धुरीमा, कसैको बाँसको फेदमा, कसैको ढुङ्गाको फेदमा, ठुलो ढुङ्गामा, कसैको बरको फेदमा। आज संसारमा त्यसरी बसेका छन् छैनन्। अनि त्यही भएर कुल देउता भनेको कारण त्यही, कुल भनेको वंश, वंशको देउता भनेको के हो भन्दा हाम्रा पिता पुर्खा मरेर गए, माथि बाटो पाएनन्। जति नै नुन बाह्र, मैले त मेरो पण्डितलाई चाहिँ चुनौती दिएँ, मलाई गायत्री मन्त्र सिकाउने पण्डितलाई त, मेरो आमा बित्नुभयो, म गएँ सिधै, म कसैसँग डराउँदिनँ सत्य बोल्नलाई। पण्डितलाई मैले भने, पण्डित बा मेरो आमा सबैभन्दा मायाको पात्र हो, आज मैले मेरो आमालाई गुमाएँ। रुँदै भने मैले त्यतिखेर, मेरो आमालाई मैले गुमाएँ। मेरो आमा जति माया गर्ने, संसारमा माया गर्ने पात्र भनेको आमा हो।
तपाईँहरू सबैलाई थाहा छ हो। अनि मेरो सबैभन्दा माया, म त झन् कान्छो छोरो, 7 वर्षसम्म आमाको दुध चुसेको मान्छे हो। यति माया, आमाको माया। बहिनी जन्मिँदा त म त साह्रो चिन्तित भएको थिएँ हो। अब बहिनी जन्मिँदा त सँगै सुत्न पाइनँ आमासँग, अनि साह्रो म दुखित भएको थिएँ। त्यति साह्रो माया गर्ने मेरो आमा। अनि कान्छो छोरा भन्नुहुन्थ्यो, मलाई जति माया कसैले, उहाँले जति माया कसैले गर्नु भएन। तर आमा जब बित्नुभयो, मेरो त सर्वस्व सकियो नि, होइन र? मेरो जिन्दगीमा सबैभन्दा मायाको पात्र, पृथ्वीको मायाको पात्र मेरो आमा गुमाएँ मैले। म टुरो भएँ, बाउ हुनुहुन्छ हुन त, तर टुरो जस्तै लाग्यो आमा गुमाउँदा। आमा चाहिँ त्यस्तो चिज हो। अनि पण्डितलाई भने सिधै, लु पण्डित बा ग्यारेन्टी दिनुहोस्, कन्फर्म गर्नुहोस्, पक्का गर्नुहोस्, मेरो आमाले माथि परमात्मा स्वर्ग जानुहुन्छ भने मेरो आमालाई 13 दिन होइन नुन बार्न, म 13 वर्ष बार्छु। आमाका लागि म जस्तो सुकै त्याग गर्न तयार छु, तर आमा जहाँ गएको प्रमाण दिनुहोस् भन्दा, बाबु यो त लोकेकृति हो भने। आमा पण्डितले बोलेको लोकेकृति भनेको लोकलाई देखाउने, त्यो नुन बारेको कपाल काटेको त लोकलाई देखाउने पो रहेछ त, माथि आमा तर्ने त होइन रहेछ। त्यही भएर आमाको श्राद्ध गर्नुपर्छ अहिले हाम्रो घरमा। किन भन्दा आमा माथि जान सकेनन्, आमाको आत्मा कुल बन्यो, भूत बन्यो, प्रेत बन्यो, पिशाच बन्यो, उधौली बन्यो, उभौली बन्यो, जागित्र बन्यो, जङ्गली बन्यो, सिंह बन्यो, सिकारी बन्यो, सबै संसारका आत्माहरू चाहिँ त्यो हालतमा छन् प्रिय। हेर्नुहोस् त, साँचो ईश्वर नपाएको कारण मेरो आमाले पनि साँचो ईश्वरलाई पाउन सक्नु भएन, साँचो ईश्वरलाई पाउन सक्नु भएन। अनि मेरो आत्मा, आमाको आत्मा पनि माथि गएन। अनि कति संसारमा पनि त्यसरी पितृहरूको आत्मा गएन, त्यही भएर पितृ बनेको कारण त्यही हो, कुल पूजा गर्नुपर्ने कारण त्यही हो। अलिकति मान भ्याउ पुगेन भने तेरो पितृ रिसायो है भन्छ। किन पितृ रिसायो? पितृ भनेको को हो भन्दा हाम्रै पिता पुर्खा जो जो मरेर आत्माहरू गए, हामीभन्दा अगाडि गए, बिते, अनि कसैको आफ्नो स्थानमा आएर बसे, सिन्डे बनेर बसे, जागित्र बनेर बसे, ख्याक बनेर बसे, आफ्नो प्रकारले पितृ बनेर बसे, कुल वायु बनेर बसे, छौडा बनेर पनि बसे हो। त्यसरी संसारमा बसिरहेछन्। त्यही भएर धेरै देवी देवता भएको त्यही कारण हो। म त पहिला पहिला त्यो पण्डितलाई पनि सोध्ने, पण्डित बा, हामी पहिला एउटा गीत गाउँथ्यौँ क्या, त्यो पनि भनिहालौँ है। मालीमा गाईको एक मानु दुध खोइ मलाई कुराउनी, जतिलाई देख्यो त्यतिलाई माया कतिलाई पुर्याउनी भन्ने एउटा हामी गीत गाउँथ्यौँ पहिला। अनि देउता घरै पछिका देउता, कोठै पछिका देउता, आमामामा हो। कति एउटाले कालो बोको माग्छ, एउटाले रातो भाले माग्छ, एउटाले सेतो फुल माग्छ, एउटाले कालो टालो माग्छ, एउटाले फलाम माग्छ, एउटाले राँगा माग्छ, एउटाले सुँगुर माग्छ, एउटाले आज कुखुरा बास्ते गरेको भाले माग्छ। कतिलाई दिएर पुर्याउनु, कतिलाई दिएर पुर्याउनु। अनि त्यही भएर त्यो गीत सम्झना भएको नि, जतिलाई देख्यो उतिलाई माया, कतिलाई पुर्याउनु। रिसाइहाल्छ, एउटालाई पुजेर चुप लाग्छ, अर्को रिसाइहाल्छ। जङ्गललाई स्किन मनसायो जागित्र रिसाइहाल्छ, जागित्रलाई मनसायो फेरि वायु रिसाउन थाल्छ हो। वनको देउतालाई मनसायो फेरि घरको देउता रिसाउन थाल्छ। कतिलाई पुज्नु, घरै पछि वनै पछि देवी देउता। किन यस्तो भयो? अनि हाम्रो हिन्दू धर्ममा कति देवी देउता छन्? 33 कोटी छन्। 33 कोटी भनेको 33 करोड। हाम्रो नेपालको जनसङ्ख्या 3 करोडबाट अलिअलि उँभो लाग्दैछ अहिले है, 3 करोड। अब एकजनाको भागमा कतिवटा देवी देउता आइलाग्छन्? 11 जना है, 11 तिया 33 है। त्यही भएर 11 जना देवी देवतालाई एउटा सानो फुच्चे यहाँ जन्मिँदै गरेको नानीले पनि 11 जना देवी देवतालाई खुसी पार्नुपर्छ। आफ्नै त पेट भर्न कहाँ हो कहाँ, 11 जनालाई दिँदा दिँदा अनि हो दिँदा दिँदा नामै देउता भनेको, देउता भनेको दिनुपर्ने, दाता भनेको चाहिँ हामीलाई दिने है। फेरि दाता भनेको हामीलाई दिने, जस्तै अहिले सास फेर्न हावा ईश्वरले दिइरहनु भएको छ, हामी बाँचिरहेका छौँ। तिर्खा मेट्न पानी दिइरहनु भएको छ, हामी प्यास मेटिरहेका छौँ। हामीलाई खानका लागि, प्राण धान्नका लागि अन्न अनाज फलाइदिनु भएको छ, हामी अन्न अनाज खाएर बाँचिरहेका छौँ। यो चाहिँ दाता हो। तर देउता भनेको चाहिँ हामीबाट लिने क्या, बोको लिने, बाख्रा लिने, सुँगुर लिने, राँगा लिने, सुन लिने, यहाँसम्म कि कोही बेला त हाम्रै घरको छोराछोरी पनि लिने, हाम्रै घरका छोराछोरी बालबच्चा पनि लिने खालको देउता पनि हुन्छ। त छौडा, सिकारी, जागित्र है। त्यस्तो संसारमा प्रिय हो, साँचो ईश्वरलाई नपाउँदाखेरि त्यस्तो हालत। तर अचम्मको कुरा यो प्रमाण हामी दिन्छौँ कि कोही साँचो क्रिस्चियन प्रभु यीशुलाई विश्वास गरेको विश्वासी बित्यो भने उसको आत्मा यहाँ बस्दैन, परमात्मासँग उसको आत्मा बाटो पाउँछ, बाटो पाउँछ। याद गर्नुहोस् प्रिय, यसर्थ यो प्रभु यीशुको कुरा बाटो हो। त्यही भएर आजसम्म तपाईँहरूले धर्म कर्म गरिरहनु भएको होला, परम्परा थामिरहनु भएको छ, तर बाटोमा आउनुभएको छैन। आउनुहोस् यो प्रभु यीशुमा। अनि यो प्रभु यीशुलाई विश्वास गर्यो भने मात्रै हाम्रो आत्माले बाटो पाउँछ, नभए पाउँदैन। त्यही भएर म पनि एउटा जनै लाउने कन्दाने बाहुन भन्छन् नि संसारमा, होइन? हो, जनै लाउने कन्दाने लाउने बाहुन। किन यो प्रभु यीशुलाई पाउनु पर्यो मैले भन्दा कारणै यही हो, बाटो चाहिँ संसारमा कुनै धर्म कर्ममा छैन, धर्म कर्म कुनै पनि छैन। त्यो पद फेरि पढिदिनुहोस्, यूहन्ना सुसमाचार 14:6 पद फेरि पढिदिनुहोस्। यूहन्ना सुसमाचार 14:6 पद।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
कोही पनि पिता कहाँ आउँदैन। फेरि एउटा कुरा कतिले यसो भन्छन्, भइयोस् पितृ भइयोस्, आफ्नै धर्म छोडिँदैन भइयोस् भन्छौँ कतिले, होइन? तर त्यति सजिलै परमेश्वरको न्यायबाट उम्किँदैनौँ। संसारमा पनि नियम छ, नियम। अघि यहाँ एउटा पर कता पुलिस देख्दै थिएँ म, हो, पुलिस कता देख्दै थिएँ, पुलिसले यसो मलाई टर्किएर हेर्दै थियो। किन हेरेको भन्दाखेरि मैले हेलमेट लगाएको थिएन क्या, यहाँ सामान किन्न गएको थिएँ कि हेलमेट लगाएको थिएन, मलाई डर डर लाग्यो, किन मैले नियम उल्लङ्घन गर्दै थिएँ। र काठमाडौँमा भए त अघि पक्रेको नि, अब यहाँ चाहिँ अब एकछिन बचेँ भनौँ न, होइन, एकछिन बचेँ, यहाँ अलिकति खुल्ला रहेछ, त्यति अब एक्लै थियो होला पुलिस पनि, दुई चारजना थियो भने त पक्रिन्थ्यो कि, हो। अनि मैले बचेँ। मैले के गरेँ भन्दा नियम उल्लङ्घन गरेँ, यो रोडको ट्राफिकको नियम उल्लङ्घन गरेँ। किनभने मोटरसाइकल चलाउँदा अनिवार्य के लाउनुपर्छ? हेलमेट लाउनुपर्छ। हेलमेट लाएन भने जरिमाना तिर्नुपर्छ। मैले दुईचोटि तिरेको छु, नतिरेको भए त्यो त्यही भएर त अहिले त यहाँ चाहिँ हेलचेक्राइ गरिन्छ कि धेरै जसो। यो संसारमा पनि कानुन मिच्नेलाई दण्ड छ, हरेक घरमा कानुन छ। हाम्रो आमाले पहिला पहिला हामी नानी केटाकेटी हुँदा कहीँ गयौँ आफन्तकोमा, रात पऱ्यो भने के भन्नुहुन्थ्यो भने, के उतै बस कि 8 बजीभित्र आइज, होइन भने ढोका लागेपछि न भात पनि पाउँदैनस् बास पनि पाउँदैनस् भन्नुहुन्थ्यो मेरो आमाले, है। अनि कसैको घरमा गइयो भने अब उतै बस्नुपर्ने 8 बजीभन्दा ढिलो भयो भने, होइन भने बास पनि पाइँदैन घाँस पनि पाइँदैन। आमाको नियम क्या, घरमा पनि त कानुन हुन्छ नि, बाटोमा कानुन, सहरमा कानुन, बजारमा कानुन, देशमा कानुन, गाउँमा कानुन, संसारमा सबै कानुनले बाँधिएको छौँ हामी तपाईँ हामी। यहाँ पनि कानुन, यो घरको पनि कानुन छ नि। यहाँ तपाईँहरूलाई अहिले भात दिएको छैन, दिन्छौँ है, मिठो मिठो पाकिरहेछ माथि। तपाईँहरू एकदम अन्तिम समयसम्म बस्नुभयो भने मिठो मिठो खानेकुराले पर्खिरहेको छ तपाईँहरूलाई। हाम्रो चाहिँ तर आउने बित्तिकै खाना दिँदैन, तपाईँहरूलाई अनौठो पनि लाग्यो होला। कति आगन्तुकले त अब संसारमा त यसो कार्यक्रम गरेकालाई पहिला आएर चिया दिन्छ नि, हाम्रो त दिँदैनौँ। यी पहिला चिया चाहिँ यो सत्य कुरा पहिला सुनेर मात्रै दिन खान पाइन्छ। यो हाम्रो नियम है, यो हाम्रो कानुन। अनि सारा संसारमा कानुन छ भने यो सृष्टिकर्ताको के के कानुन छैन? कानुन छ। त्यसबाट बाइबलमा भन्छ हरेक मान्छेको न्याय, हरेक मान्छेको निम्ति तोकिएको छ मृत्यु। मृत्युपछि के हुन्छ? न्याय हुन्छ। त्यो पदलाई पढिदिनुहोस्, हिब्रूको किताब 9 अध्यायको 27 पद पढिदिनुहोस्, 9:27 पद पढिदिनुहोस्, 9:27 पद।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्ति गरिएको छ,
जसरी मानिसहरूको निम्ति एकपल्ट मरण, त्यसपछि न्याय नियुक्ति। हेर्नुहोस् है, हिसाब तिर्नुपर्छ माथि। त्यो 33 कोटी देवता बनेर काफी हुँदैन हाम्रा पिता पुर्खाको आत्मा। हिसाब दिनुपर्छ माथि। एक दिन अन्तिम न्याय हुँदाखेरि हिसाब दिनुपर्छ माथि। परमेश्वरको राज्यमा तैँले के सृष्टिकर्तालाई भक्ति गरिस् जीवनकालमा? तैँले ढुङ्गा ढोगिस् कि ढुङ्गा बनाउनेलाई ढोगिस्? तैँले पिपललाई ढोगिस् कि पिपललाई उमार्नेलाई ढोगिस्? तैँले गाईलाई लक्ष्मी भनेर पुजिस् कि गाई बनाउनेलाई भक्ति गरिस्? तैँले सूर्यलाई ढोगिस् कि सूर्य बनाउनेलाई भक्ति गरिस्? तैँले चन्द्रमालाई ढोगिस् कि चन्द्रमा बनाउनेलाई भक्ति गरिस्? तैँले ओढार ढोगिस् कि ओढारलाई रचना गर्नेलाई भक्ति गरिस्? त्यहाँ सोधाइ हुन्छ प्रश्न। अनि ओढारलाई अब गुफा भन्दै ढोक्छ, हामी ढोक्छौँ नि। महादेव कोनि के राक्षसले खेदायो अरे महादेवलाई, हेर्नुहोस् है, देवता त्यस्तो खालको नामर्द हुन्छ, राक्षसले खेदाउँदा भाग्ने हो, सुनेकै हो हामीले, होइन? अनि कहाँ आएर गुफामा लुक्यो अरे? अनि अझ हलेसी अहिले एकदमै मान्छे खोटाङको हलेसी जान्छन् नि, त्यहाँ चाहिँ किन आयो भन्दा महादेव कहाँ कैलाश पर्वतदेखि भाग्दै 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 आएको अरे, त्यो कोनी के दैत्यले खेदेको अरे, तिरिरी भाग्दै अगाडि पछाडि दैत्यले खेद्दैछ अगाडि। त्यही ओडारमा आएर लुकेपछि अनि महादेवको हलेसी महादेव भन्ने छ नि, अनि त्यो ओडारलाई चाहिँ मान्छेले ईश्वर भन्दै भक्ति गर्छ। अहिले फुल चढाउँछ, बोका चढाउँछ, तर ओडार बनाउनेलाई छैन भक्ति। तैँले गरिस् गरिनस् भनेर माथि हिसाब किताब हुन्छ। माथि हिसाब किताब हुँदा के हुन्छ? गरेको छैन भने त छैन, छैन भने के हुन्छ? लु आउनुहोस्, कहाँ जाइन्छ? अब ईश्वरको दण्ड डरलाग्दो छ, त्यो दण्डको विषयमा अलिकति बताउँ अनि घरको विषयमा अलिकति बताएर हामी सकिहाल्छौँ है। अब सक्ने बेला हुन आँट्यो है, हामी पढौँ प्रकाशको किताब 21 अध्यायको 8 पद पढिदिनुहोस्, पढिदिनुहोस् 21 अध्यायको 8 पद।
तर डराउनेहरू,
साँचो ईश्वरलाई भक्ति गर्न मान्छेलाई डर लाग्छ है, हुँदैन यो अर्को धर्म, कहाँको कहाँको धर्म, विदेशी धर्म भन्छ। तर सत्य ईश्वरको भक्ति गर्ने विषयमा मान्छे डराउँछ। डराउनेहरू, साँचो ईश्वरलाई सृष्टिकर्तालाई विश्वास नगर्नेहरू, घिनलाग्दा काम गर्नेहरू, हत्या मान्छे मार्नेहरू, व्यभिचारी भनेको घरमा पत्नी हुँदाहुँदै अर्को पत्नीमा आँखा लाउने, घरको बुढो हुँदाहुँदै अर्को बुढोसँग पहिला जाने, यी व्यभिचारी व्यभिचारिणीहरू।
विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू,
अनि
टुनामुना गर्नेहरू,
टुनामुना गर्नेहरू भनेको जादु मन्त्र गर्नेहरू। अनि अघि नै मैले भने बनाउनेलाई छोडेर बनिएको कुरालाई भक्ति गर्नु भनेको मूर्ति पूजा हो।
मूर्तिपूजा गर्नेहरू
मूर्ति पूजा गर्नेहरू अनि
र सबै झुट बोल्नेहरूको
सबै झुट बोल्नेहरूको भाग चाहिँ
भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिमको
त्यस्ता मान्छेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको पोखरी। पानीको पोखरी मात्रै देख्नु भएको होला तपाईँहरूले, तर आगोको पोखरी पनि हुन्छ। आगोको पोखरी चाहिँ बाइबलमा लेखिएको छ। ईश्वरले दण्ड दिने ठाउँ हाम्रो आत्मा कहिल्यै मर्दैन, तर त्यो आगो पनि निप्दैन। पोलेको पोलै, त्यो आगोले पोलेको पोलै। अहिले त हामीले एकछिन आगोमा परियो भने पनि एकछिन छटपटाएर मरिन्छ नि। शरीरको मृत्यु त केही पनि होइन, तर त्यो आत्माको मृत्यु, आत्मा कहिले मर्दैन। त्यो आत्मालाई जलाएको जलाई जलाएको जलाई, ऐया आथा रुवाबासी दारा किटाई, दण्डको अन्त्य छैन। हो, जानिन प्रभु निकाल्नुहोस् भन्दा पनि पाइँदैन, अहिले नै हो मौका। हो, ए म त कतार हिँडेको नि भन्दै प्यान्ट सर्ट लाएर सुटकेस बोकेर जान पाइँदैन कतार। भिजा, पासपोर्ट, सबै कुरा टिकट भएर मात्रै अनि हामी कतार जानलाई तयार हुनुपर्छ। संसारमा त एउटा देशदेखि अर्को देश जान पाइँदैन। स्वर्ग स्वर्गीय भनेर चौतारामा लेख्दैमा स्वर्ग जाँदैन। स्वर्ग जाने टिकट, भिजा, पासपोर्ट हुनुपर्छ। हो, यो प्रभु यीशुको कुरा चाहिँ पासपोर्ट भिजा हो, माथि जाने, माथि जाने, नभए परमेश्वरको दण्डमा तपाईँ हाम्रो आत्मा पर्छ। याद गर्नुहोस् प्रिय हो, पासपोर्ट भिजा बिना त्यो चौतारामा लेखेको स्वर्गीय पुण्य धाममा विराजमान शान्तिसित प्रवेश भन्दैमा जाइँदैन। हो, आज चौतारा बनाएको आमाले तर्साइरहेको हुन्छ, चौतारा बनाएको बाउले छौडा बनेर यहाँ दुःख दिइरहेको हुन्छ घरमा, माथि जाँदैन। तर यो प्रभु यीशुमा चाहिँ अचम्म छ, हामीलाई लाग लगान लाग्दैन, कालो टिको लाउनु पर्दैन। के के लाग्छ है आज, के अरे कालो टिको लाएर मात्रै हिँड है, पहेँला घाममा नहिँडा भन्छ नि नानीहरूलाई होइन। कालो टिको भनेको चाहिँ कालो, त्यो काललाई पुज्ने हो नि त, रात कालो अन्धकारलाई पुज्ने हो। अनि त्यस्तो कालोलाई पुज्ने टिका लाउँदै हिँड्छ। हामी टिका लाउनु पर्दैन, डोरो बाटो रक्षाबन्धन चाहिँदैन हामीलाई। रक्षा माथिबाट आएपछि यहाँ यो डोरोले कहाँ थाम्छ? अस्ति रक्षाबन्धन बाँधेका सबैजना बाँचिरहेछन्? छैनन्, कति मरिसके। हो, त्यो डोरोले रक्षाबन्धन गरिदिँदैन, तर माथि सृष्टिकर्ताबाट रक्षा पाइयो भने मात्रै हामी बाँचिन्छ। यसर्थ हामीलाई डोरी चाहिँदैन, जनै चाहिँदैन, हामीलाई बुटी चाहिँदैन, जन्तर चाहिँदैन, हामीलाई लाग लगान लाग्दैन, सिंह लाग्दैन, खोलाको दोखले भेट्दैन, जागित्रले भेट्दैन। हामीलाई जतिसुकै झन्डा त्यो खन्याउने, बोक्सी खन्याउने धामी छ भने पनि हामीलाई बोक्सी लाग्दैन, चोख्यान लाग्दैन हाम्रोमा। हो, हाम्रो लागि केही कुरा भूत प्रेत मरेका आत्माहरूको केही पनि आक्रमणले हामीलाई छुँदैन। यो चाहिँ अचम्मको कुरा, प्रमाण यही हो। हामी क्रिस्चियनहरूको प्रमाण चाहिँ यही हो, प्रमाण, प्रुफ। हामीलाई केही पनि गर जप गर्नु पर्दैन। किन? सृष्टिकर्तालाई भक्ति गरेपछि हामीलाई यो संसारको कुराले केहीले छुँदैन। हामीले चाहिँ परमेश्वरलाई भक्ति गर्छौँ, संसारले चाहिँ ईश्वरलाई मात्रै भक्ति गर्छ। परमेश्वर भनेको चाहिँ ईश्वरको पनि ईश्वरलाई परमेश्वर।
राजाको पनि राजालाई महाराजा भने जस्तै ईश्वरको पनि ईश्वर थियो हाम्रो परमेश्वर। अनि यो डरलाग्दो ईश्वरको दण्डबाट जोगिनलाई, मृत्युपछि हाम्रो आत्माले बाटो पाउनलाई, संसारमा हुँदा पनि सत्य जीवित परमेश्वरलाई भक्ति गर्नलाई तपाईँहरूले पनि समय हुँदै यो प्रभु यीशुलाई पाउनुहोस्। मृत्यु आएर त तपाईँहरूले माथि क्यान्सल हुन सक्नुहुन्न, तपाईँ माथि बच्न सक्नुहुन्न। परमेश्वरको न्यायमा पुगिसक्दा तपाईँलाई दोषी निर्दोषी त्यहाँ क्षमा पाउनुहुन्न तपाईँले। अहिले नै हो, आजसम्म मैले भुल गरेछु, जीवित परमेश्वरलाई मैले चिनिनछु, म अब आउँदैछु प्रभु, म तपाईँलाई विश्वास गर्छु भनेर तपाईँहरूले आजै आफ्नो हृदय। अनि हाम्रो ईश्वरले बोका खसी कुखुरा माग्ने ईश्वर होइन, हाम्रो ईश्वर चाहिँ दिल माग्ने ईश्वर। गरिबले पनि दिनु सक्छ, आँखा नभएकोले पनि दिनु सक्छ, लाटोले पनि दिनु सक्छ, कुजाले पनि हिँड्न नसक्नेले पनि दिनु सक्छ, बोल्न नसक्नेले पनि दिनु सक्छ। बिहान दिनभरि गिटी कुटेर बेलुका त्यो गिटी कुटेको पैसाले छाक टार्ने मान्छेले पनि, पेट भर्ने मान्छेले पनि यो ईश्वरलाई भक्ति गर्न सक्छ। यो ईश्वर त त्यस्तो ईश्वर पो त। हाम्रो ईश्वर त संसारमा त ईश्वर दान गरेर मात्रै पुण्य नगरे के को पुण्य? दान गर्ने धर्मकर्म गर्दा मात्रै धनी धर्मी, धर्मकर्म नगर्ने चाहिँ पापी। संसारमा त्यस्तो ईश्वर होइन। गरिबले चाहिँ के गर्ने त त्यसो भने? सुन, उसले त एउटा घरमा कुखुरा चाहियो भन्यो भने पनि कुखुरा ऋण गरेर ल्याउनुपर्छ बिचरा, उसले चाहिँ के भक्ति नगर्ने? तर हाम्रो परमेश्वर चाहिँ गरिबभन्दा गरिबले पनि भक्ति गर्न सक्ने ईश्वर। किन भन्दा हाम्रो परमेश्वरलाई बोका खसी कुखुरा त उहाँले बनाएको पो त, उहाँले रचना गरेकालाई बोका खसी कुखुरा माग्नुहुन्न। मान्छेले चाहिँ माग्छ है, मान्छेले चाहिँ लड्डु माग्नुहुन्न गणेशले जस्तो। गणेशलाई लड्डु चढाउँछन् नि होइन, लड्डु त मलाई बरु मलाई मनपर्छ, म चाहिँ माग्छु बरु पाएँ भने। तर हाम्रो ईश्वरले लड्डु चाहिँदैन, हाम्रो ईश्वरलाई केरा चाहिँदैन, केरा बनाउने ईश्वरलाई केरा चाहिँदैन हो, मेवा बनाउने ईश्वरलाई मेवा चाहिँदैन, बोका बनाउने ईश्वरलाई बोका चढाउनु पर्दैन, राँगा बनाउने ईश्वरलाई राँगा चढाउनु पर्दैन। तर हाम्रो परमेश्वरले हामीबाट के माग्नुहुन्छ भने दिल, दिल। आउनुहोस् त्यो पदलाई पढौँ, हितोपदेश, आउनुहोस् हितोपदेश। यसो तपाईँहरूले पनि समयमै यो दिल मात्रै माग्ने ईश्वरलाई दिल चढाउनुहोस् है। तपाईँहरूले पनि को को हुनुहुन्छ आजसम्म यो सत्य ईश्वरलाई नपाउने, विश्वास नगर्नु भएको, तपाईँहरूलाई यो कुरा हामी भन्दैछौँ। समय हुँदै पढौँ हितोपदेश, आउनुहोस् त 23 अध्यायको, हितोपदेश 23 अध्यायको पढौँ 26 पदलाई पढिदिनुहोस्।
हे मेरो छोरा,
हे मेरो छोरा छोरी पनि हुन्छ यहाँ, हे मेरो छोरा छोरी, अनि मलाई तिम्रो मन दिल हृदय देऊ, अनि
मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरून्।
तिम्रा आँखाहरूले मेरा चाल हेरून्। हाम्रो ईश्वरले यति दिल माग्नुहुन्छ। मैले पनि आजभन्दा 25 वर्ष अगाडि यही दिल त चढाएको। पहिला त कति चढाइयो चढाइयो, आमामा हो, नखाई नखाई पनि चढाइयो, कति चढाइयो चढाइयो, जति चढायो कहिले नपुग्ने क्या हो, बालुवामा पानी खनाए जस्तै एकछिन दुई चार दिन चुप लाग्छ त्यो ईश्वर फेरि जाग्न थालिहाल्छ, ल ए तेरो देवता रिसायो भन्छ हेर्नेले, दिँदा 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 हैरान। तर आजभन्दा 25 वर्ष अगाडि यो जवान केटाले पनि, त्यतिखेर जवान केटो थिएँ, अहिले त बुढेसकाल लाग्दै गएँ, अनि यो प्रभुलाई यो दिल मात्रै दिएको, यो प्रभुले सबै दिनुभयो। पहिला शान्तिको मन्त्र जप्थेँ, शान्ति हुँदैन थियो, तर अहिले यस्तो ईश्वरीय शान्ति छ। ईश्वरले दिने शान्ति चाहिँ त्यो खाउन्जेल लाउन्जेलको शान्ति होइन। संसारमा त लाउन्जेल खाउन्जेल एकछिन शान्ति, त्यहाँबाट फेरि बाहिर निस्किने अशान्ति, जाँड खाउन्जेल एकछिन फेरि भुलिन्छ शान्ति, जाँडले छोडेपछि अशान्ति। ओहो तिते घारीमा पो म लडेको रहेछु, सुरुवाल पनि मुतिर आएको छु ला हो भन्दै टाउको कन्याउँदै आउनुपर्छ जाँडले छोडेपछि। त्यो एकछिन बिर्सिन्छ दुःख, एकछिन रमाइलो गर्छ। संसारको शान्ति चाहिँ त्यस्तो है, धोका दिने शान्ति, एकैछिनको शान्ति क्या, माछा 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 भ्यागुतो भने जस्तै क्या, देखाउँदा चाहिँ माछै देखाउने। हामीलाई पनि पहिला पहिला हाम्रा दाजुभाइहरूले त्यसरी छकाउँथे क्या, ल त माछा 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 भ्यागुतो, पक्रिने बेला चाहिँ भ्यागुतो भन्ने हो। त्यस्तो संसारको शान्ति पनि धोका, माछा माछा भ्यागुतो हो। अनि तर यो ईश्वरले दिने शान्तिको विषयमा पनि पढिदिनुहोस्। आउनुहोस् त्यो पदलाई हामी आउनुहोस् त, यूहन्ना सुसमाचार 14 अध्यायको हामी पढौँ, 14 अध्यायको 27 पद पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने त एकछिनको धोका दिने शान्ति जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिमीहरूको मन विचलित नहोस्, न त भयो। यसो त हामीलाई केही कुराको पनि डर हुँदैन।
अचानक काल आयो भने पनि काल मृत्यु भनेको त हाम्रो जिन्दगीको अर्को जिन्दगीमा प्रवेश गर्ने ढोका पो हाम्रो लागि त हो। किन एक दिन जानै पर्छ। तर पनि हामीले त बाटो पायौँ, हामीले त पासपोर्ट पायौँ, हामीले त भिजा पायौँ माथि जाने। अहिले मेरो आत्मा फिर्ता गयो पृथ्वी तलबाट, अहिले म मर्ने दिन आयो भने पनि मेरो आत्माले माथि बाटो पाउँछ, म पक्का भन्न सक्छु। छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँ मर्नु भने कहाँ जानुहुन्छ भनेर? म चाहिँ सक्छु। जतिले यो प्रभुलाई पाएको छन् उनीहरूले चाहिँ सक्छन्, भन्नु सक्छन्। तपाईँहरूले पनि भन्ने दिन आओस्। माथिको लागि हाम्रो त डकुमेन्ट तयार छ। जतिखेर हिँड्दा हिँड्दै गाडी एक्सिडेन्ट भएर मरियो भने पनि, पहिरो खसेर मरियो भने पनि, अचानक एक्सिडेन्ट भएर गइयो भने पनि हाम्रो आत्माले बाटो पाउँछ। किन हामीले डकुमेन्ट बनाइसकेका छौँ, हाम्रो एप्लाई भइसकेको छ, माथिको भिजा छ हामीसँग, हामी माथि जान सक्छौँ। तर संसारमा धर्म चाहिँ गरे हाम्रा पिता पुर्खाले, तर भिजा पाएनन्, डकुमेन्ट बनाएनन्, माथि जाने बाटो पाएनन्। तर यो प्रभु यीशु बाटो हुनुहुन्छ। यो बाटोमा तपाईँहरू पनि आउनुहोस् र ईश्वरको डरलाग्दो दण्ड कानुन, त्यो यति डरलाग्दो कानुन, आगोको भट्टी जहाँ रुवा बसेर धारा किटाई, जहाँ आगो निप्दैन त्यो आत्मा पनि मर्दैन, त्यस्तो जग्गामा तपाईँहरू नजानुहोस्। यो ईश्वरले त्यही भएर यो रात र दिन दिनुभएको भए त पर्खिरहनु भएको तपाईँलाई सूर्य उदयदेखि सूर्यास्तसम्म पृथ्वीका सबै मान्छेलाई बोलाइरहनु भएको छ। त्यो पद पनि पढौँ, भजनको किताब 50:1 पद। अब हामी सक्न लाग्यौँ है। अब यो चाहिँ सुसमाचारको भाग यति नै राख्छौँ हामी अलिकति, अनि अब अरू कुरा हेर्छौँ है। पढिदिनुहोस् भजनको किताब 50:1 पद।
शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नुभएको छ र सूर्यदेखि
शक्तिशाली परमेश्वर परमप्रभु बोल्नुभएको छ, सूर्य उदयदेखि सूर्यास्त भनेको सूर्य अस्ताएसम्म
सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
पृथ्वीका मानिसहरूलाई बोलाइरहनु भएको छ है। प्रियो, बाइबलमा काहीँ पनि हे अमेरिकाका हो, हे युरोपका हो भनेर लेखाएको छैन। हे सारा पृथ्वीका मानिसहरू हो, म कहाँ हो? हे सबै परिश्रम गर्ने र भारी लादिएका हो, म कहाँ हो? म तिमीलाई विश्राम दिन्छु। हे पृथ्वीका टाढा टाढाका हो, मतिर हेरेर उद्धार पाऊ, म बाहेक अरू कोही परमेश्वर छैन, उहाँले भन्नुहुन्छ। यसरी तपाईँहरूको लागि पनि आह्वान छ, तपाईँहरूलाई पनि स्वर्गीय पिताको निमन्त्रणा छ है। तपाईँहरूलाई पनि निमन्त्रण बोलाइरहनु भएको छ। तपाईँहरूले पनि दिल खोल्नुहोस्, यो दिल दिनुहोस्। हामीलाई त दिल दियौँ, हामीलाई सब थोक दिनुभयो।